कान्छी, हामी बिहे गरौँ है।
छ्या गर्दिनँ म त यस्तो बुढोसँग।
होइन, म बिहे गरेको छुइनँ क्या।
जेसुकै गर त मलाई के सुनाएको, उता जाऊ है, नछुवा।
होइन क्या, हामी बिहे गर्नुपर्छ है, कति राम्रो मान्छे।
राम मेरो बहिनीलाई सोझो देखेर बिहे गरेको छुइनँ रे, बिहे गरेको छुइनँ रे।
यसले त मलाई
गाउँमा तपाईँ जस्तो बुढो मान्छेले गर्दा बिग्रिएको छ मान्छेको, बिहे गरेको छैन रे अझै।
होइन बाबा, बाबा बिन्ती।
मेरो बहिनी गाउँबाट आएको भनेर हेपेको, टाईफिटिङ बुढा एक्लै छोरी मान्छे भएर हेपेको।
होइन बाबा बिन्ती, म फुलन्देका म त्यस्तो गर्दिनँ अबदेखि।
के भन्दैछ कान्छी?
मैले बिहे गरौँ न भनेर यत्तिकै सुमसुम्याएको सुमसुम्या गर्छ, मेरो जिउतिर हात लाउँछ।
अनि तिमी पनि मक्खै थियौ कि क्या यो बुढोसँग?
आमा के हुन्छु यस्तो बुढोसँग?
अनि के लपक्कै टाँसेर बसेको थियो?
ताइसिन आएको छ नि त
टाँसेको
होइन
तालतिर।
म आज मार्छु, आज म पुलिस चौकी पनि जानु पर्दैन कि म आज यत्रो बुढो मान्छे बिहे गरेको छु।
म होइन, आइन्दादेखि यस्तो गर्दिनँ नि त मैले।
आज हामी दुईजनाले झुटो पार्ने।
होइन
आफ्नो छोरी सम्मानको लागि, आफ्नो छोरी सम्मान, हान कान्छी हान, आफ्नो छोरी सम्मानको मान्छेलाई,
मारो मारो मलाई मारो, टाईफिटिङ बुढो मान्छे म
आफ्नो छोरी मान्छे,
बुढो मान्छे भनेर त
आफ्नो छोरी जस्तोलाई, आफ्नो छोरी जस्तो,
रक्सी खाएर
गर्दिनँ बाबा हजुर।
आफ्नो छोरी जस्तोलाई, आफ्नो छोरी जस्तोलाई पनि बिहे गर।
होइन, म सरी माग्छु, म बिन्ती माग्न त पाउँछ नि।
तपाईँ कति खालको त नि यस्तो बुढो मान्छे अलिकति
उनी उस्तो
अनि कहाँ मलाई आफै आएर यत्तिकै ताल्ने अनि मैले तालिन आएको र
यता फर्केर बस, अनि मस्किनु पर्छ।
होइन, मेरो कुरा सुन्नु न, मेरो कुरा
मस्केको होइन कि म त लाज लागेको, म त
यो धुलै बनायो,
च्यात रक्सी खाएर आएको रहेछ कि।
अबदेखि त्यस्तो गर्ने छैन। आफ्नो छोरी सम्मानको लागि त्यसरी बिहे गर्नु भन्न लाज हुँदैन अलिकति?
म गर्दिनँ अबदेखि।
हामी कति इज्जत गर्छौँ टाईफिटिङ पूजा, टाईफिटिङ बारे बाजे चाहिँ एकदमै राम्रो छ, गाउँको जान्ने बुझ्ने मान्छे भनेको त बस त्यहाँ राम्ररी मेरो कुरा सुन।
अनि उनी मेरो काखतिर आउँछ बस्न मैले।
काखतिर आउँछ, काखतिर आउँछ भने सम्झाउनु पर्छ पर्दैन। उता भर्खर कि थिए, भर्खर 19 वर्षकी थिए बालिका।
होइन, मैले त कति राम्री छौ कान्छी पो भनेको त।
कान्छी मैले त्यहाँबाट सुनेको थिएँ त्यो ढोकाबाट।
नभएको कुरा नगर्ने, कान आफ्नो फुटेको छैन।
होइन, मैले त्यसो भनेको होइन।
के के भन्यो कान्छी भन्न, नत्र म आज
बिहे गरौँ न, मैले बिहे गरेको थिएन भने यत्तिकै यत्तिकै गरेको, मलाई अप्ठ्यारो लागेर होइन।
अनि भक्कै हान्न सकेन तिमी पनि।
अनि कहाँ को मान्छे के नचिनिकन म पनि भक्कै हान्छु त।
म त जान्छु है, मेरो
के
कहाँ
गोरुलाई घाँस लगाउनु।
जान्छु रे, जान्छु रे, आज जान्छु रे, आज त
आज हामी यति गोरु बनाएर घाँस खुवाउने।
आज त म त नहाँसकै नहाँस, झन् हाँस्यो भने अर्को त यी पनि उताउली छ नि त, यो बहिनी पनि कस्तो जान्छु रे।
के खोजेको?
आइन्दादेखि त्यस्तो गाउँको छोरी चेलीमाथि गिद्धे नजर लाउने कि नलाउने हँ बुढा मान्छे भएर?
लाउँदिनँ हजुर, लाउँदिनँ अबदेखि म कहिले लाउँदिनँ,
छोरी चेलीले गिद्धे नजर लाउने कि नलाउने?
म कहिले लाउँदिनँ हजुर।
लाउँदैन, लाउँछ।
लाउँछ यो मान्छेले लाउँछ। अहिले तपाईँ जानुभयो भने मलाई फेरि जिस्क्याउला।
तिमी कान्छी बहिनी पनि अलिकति,
अनि धेर हल्ला नगर्नु।
तिमी कान्छी बहिनी पनि अलिकति ऊ एक्टिभ हुन सिकाऊ के, छोरी मान्छे भएर पनि लपक्कै छोरी मान्छे चाहिँ जहिले पनि मस्किनु पर्छ, गर्नुपर्छ भन्ने छैन। कसैले खराब नजर लगायो भने, गिद्धे नजर लगायो भने हालिहाल्नुपर्छ। के भएको?
मेरो
अबदेखि त हान्छु म, अब थाहा पाएँ नि त त्यसो भए।
तिमी पनि भोलि खुरुक्कै गाउँ गइहाल्यो। यो दुईजना त्यसो भए त दुईजना त इज्जत काट्ने रहेछ, जिजीको नाक काट्ने रहेछ।
ए गाउँदेखि आएको कान्छी नातिनी
अनि त्यो त दाउ पर्यो, दाउ पर्यो।
त्यत्तिकै अर्कालाई आएर बिहे गरौँ भन्दो रहेछ।
अर्कालाई बिहे गरौँ।
मुखसुख भत्काइदिउँ भत्काइदिउँ।
होइन। ल अबदेखि म गर्दिनँ त्यस्तो, मलाई तिन पानी रक्सी चाहियो, म गर्दिनँ अबदेखि।
आइन्दा गर्दिनँ।
मेरो यहाँ खुट्टा ढोक, खुट्टा ढोकेर
खुट्टा
खुट्टा, ल म खुट्टा ढोक्छु,
माफ माग।
खुट्टा त ढोक्नु पर्दैन छोरीको बच्चाको
ल मेरो खुट्टा ढोक्नु पर्दैन यहाँ।
ल म ढोगेँ।
पर्दैन त्यो, त्यस्तो होइन, त्यो खुट्टा ढोकाउनु त हुँदैन अहिले, त्यस्तो गल्ती पनि गरेको छैन।
अँ
तर सुझाव आइन्दादेखि आज म यतिको मात्रै छु होइन, अब आइन्दादेखि यस्तो आफूभन्दा सानो छोरी चेलीमाथि गिद्धे नजर लगायो भने म आँखासाको पेट पारिदिन्छु म, बुझ?
अँ बुझेँ।
तिमी पनि अलिकति होस गरेर बस।
मलाई त होस्, अब चाहिँ गरेर बस्छु। अबदेखि तपाईँ नि त यता मान्छे के थाहा मलाई, अब कोठामा एक्लै छोडेर किचनतिर गएको छ आफू, अनि को को आउँछ को को जान्छ, मलाई अनि आएर जिस्के हिँड्छ, अनि म के?
अँ
अनि कोठामा धोका लाउनु पर्दैन।
उसको गल्ती रहेछ नि त कोठामा छोड्नु त।
उसको गल्ती पऱ्यो हुन्छ, तपाईँले चाहिँ आएर किन जिस्क्याउनु पर्यो अर्कालाई? सबै कपाल सपाल उखुलिदिउँ, टोपी टोपी यो टोपी लगाइदिउँ।
हानिदिउँ हानिदिउँ हानिदिउँ
अहिले एकछिन के
बिन्ती नहान्नु,
हानिदिउँ
एकछिन छोडे एकछिन न।
म बुढो मान्छे मर्छु, मलाई हात नहाल, मलाई हात नहाल।
हानिदिउँ। कस्तो त नि हौ, गाउँमा इज्जत चाहिँ बल्ल बल्ल उसको बहिनी आएको त्यस्तो खालको रहेछ भन्दैन मलाई।
ल हजुर भन्छ, अबदेखि भन्दिनँ कहिल्यै पनि। म
तपाईँको कारणले मलाई दिदीले कुट्यो आज दुई झापड जिन्दगीमा कहिले कुटेको थिएन।
केले कुट्यो?
हातले कुट्यो नि, केले कुट्यो र?
म दुईजना दुईटा भने म मारिदिन्छु।
मलाई त मन पर्यो।
म
आफू त कहिल्यै त्यो केटाहरूसँग पनि बोलेको होइन।
बेचारी मलाई बेसरी रिस उठेको छ, उसले फेरि रिस उठ्यो, बहिनी रिसाएको देखेपछि मलाई फेरि हाँस उठिहाल्छ मात्रै।
मलाई छोड्नुहोस्, म जान्छु।
छोड्दैन छोड्दैन, कहाँ जाने?
कहाँ जाने? आज त हामी दुईजना त आज ढुट्टो पारिदिने, झ्यानाकुटी झैँ पारिदिउँ ल एकचोटि।
झुट्टो पार्ने पटेर आइन्दा।
ठुली
म बुढा मान्छे मरे भने को जिम्मा यहाँ?
तर कान्छी अब तिमीले पनि मलाई भन्नु, कुरा लुकाउनु हुँदैन। त्यो मान्छेले कसैले हेपेछ भने त्यो टाइपिङ कुरा के भएको त नि यसरी?
आइन्दादेखि यस्तो गर्दिनँ फुलन्देको आमा।
आइन्दा चाहिँ यस्तो गर्दैन, यस्तो गर्दैन।
धोती सोती खोलिदिउँ के हो?
मारो मलाई।
म त रिस उठ्यो त साह्रो।
कहाँ फुत्केको? एकछिन कुरा त सुन्नु, कुरा सुन्नु, कहाँ फुत्केको?
यो मान्छेले माफी मागे पनि अब फेरि गल्ती गर्छ, अहिले नि भाग्नु खोज्छ।
आइन्दादेखि यसो गर्दिनँ भन। आइन्दादेखि यसो गर्दिनँ भन्छ।
आइन्दादेखि गर्दिनँ भने भाग्नु खोज्छ, गर्छ।
आइन्दादेखि म यस्तो गर्दिनँ। आइन्दादेखि म यस्तो गर्दिनँ फुलन्देको आमा।
क्यामेरामा हेरेर आइन्दादेखि यसो गर्दिनँ भन्नु।
आइन्दादेखि म यस्तो गर्दिनँ फुलन्देको आमा र कान्छी।
मेरो बहिनी कान्छी हो, ध्यान दिएर। फुलन्देको आमा जति कडा छ त्योभन्दा कडा मेरो बहिनी कान्छी छ।
कडा छ?
धन्न
गाउँमा त म त फेरि खतरा जुत्थेँ, तर यहाँ त अलिक सोझो जस्तै देखेर होला ऐतिहासिक है।
केसँग जुथ्यो? सुँगुरसँग?
अब त्यो त सुँगुरसँग जुधिन्छ र के भन्छ मान्छेलाई त म केटाहरूलाई त झुट्टो खेलाउँथेँ, तर सहरमा अब को नचिनेको मान्छे, त्यही भएर पो त मलाई हात लाउनु डर लागेको। नत्र अघि म एक्लै ठिक पारिदिन्थेँ, मेरो दिदी आएर डल्ली मले गरेर म पनि झुन्केको।
गाउँ होस् कि सहर होस् त्यसरी हेपी माग्नु हुँदैन के अपरिचित मान्छेले। तपाईँ पनि कस्तो छ नि एक्कासी सोची देखेर मेरो बहिनीहरूले त्यसरी झम्टिहाल्नु पर्छ?
होइन, हेर्दाखेरि चिटिक्क परेको राम्री थियो, फुलन्देको आमा भन्दा नि राम्री थियो।
यो बुढोले बिहा गरेको के होइन ठुली,
बिहे गरेको छ, छोरो विदेशमा छ नि,
जात रक्सी ढोक्नी ढोकेर आएको के र ठस ठस गनाउँदै थियो।
गनाउँदा सुकी बसेको होला नि त नि।
सुन्छु, मलाई चाहिँ जे पाइ त्यही भन्छ फेरि मेरै दिदीले मलाई नराम्रो देख्छ, म त गाउँ जान्छु छोडेर।
जाऊ जाऊ, अब बिहे गर बरु।
बिहे गर्दिनँ म, अहिले पनि बिहे गर्दिनँ।
मैले गल्ती गर्नुको कारण झार रक्सी थोरै खाएको थिएँ।
कस्तो धेरै खाएर मर्नु थियो त।
अँ
चार रक्सी
कस्तोतिर मुतेर ठस ठस गनाउँदैछ।
होइन, मुतेको छैन, पानीले भिजेको होला।
रक्सी
के थाहा
अब
रक्सी खानेको त भर हुन्न है कोनी।
मलाई त गाली गर्छ, आफै तालिएर बस्छ फेरि।
म पनि ह्यान्डसम बाजे हो नि त।
को ह्यान्डसम त्यो यतातिरको के भएको सेत्ते फुलिगएको दारी जुङ्गा फुलेर सेत्ते परिगएको ह्यान्डसम।
फुलन्देको आमा,
मैले के गर्दैन है, जे भन्छ दुईजना म त थाहा पटेर
लु म गएँ ल।
पर्दैन अहिले जाने होइन।
होइन, मेरो सुँगुरहरू भोकै छन्।
सुँगुर भएको यहाँ माथि त भएकै
यता काठमाडौँमा पनि सुँगुर पाउँछ ठुली, काठमाडौँमा पनि सुँगुर पाउँछ।
हजुर। अनि आफै हो सुँगुर, अनुहार हेर्नु नि, ऊ आफै भोकाएको अनि सुँगुर भोकायो भन्छ के कान्छी?
होइन,
ऊ आफै हो सुँगुर।
के साह्रो
म आफै सुँगुर होइन, घरमा छ क्या सुँगुर, कालो कालो बङ्गुर, त्यो धराने बङ्गुर भन्छ नि, मेरो पालेको छु घरमा।
उयो सुँगुर।
धरानी बङ्गुर त मेरो घरमा थियो, गाउँमा थियो, छोडेर आएको साह्रो हेर्नु जानुपर्छ के र हौ।
कसरी सुँगुर त फेरि झुट बोल्छ, म हानिदिउँ
फेरि
बाबा बिन्ती नहान्नु।
हानिदिउँ फेरि दिदी,
कान्छेतिर दुईजनालाई हात्तीको जत्रो बनाइदिउँ।
फेरि दिदी बहिनीले एकजनाको हत्या गरे भने फेरि न्युज आउला, फेरि होस् गरौँ।
अबुई त्यस्तो आयो भने त म बुढा मान्छेलाई त हात नलाउनु, छुइदन त लाग्छ है, म जान्छु।
लागेछ त मलाई छोइसके है, मलाई अघि
हामी त अब गाउँ सुन्नु, गाउँको कुरा गाउँमै मिलाम भनेर मात्रै म अलिक बुझ्ने भएर मात्रै, नत्र यो त इलाका प्रहरीदेखि लिएर अदालतसम्म जान्छ, तपाईँ जेलसम्म हत्करी जान्छ। आइन्दादेखि यस्तो गल्ती दोहोऱ्याउने होइन, गाउँको कुरा गाउँमै मिलाउने कोसिस गरेँ मैले।
ए
आइन्दादेखि यस्तो गल्तीहरू दोहोऱ्यो भने कसममा हत्करी ल्याएर फेरि पुऱ्याइदिन्छु म त अदालत, सर्वोच्च अदालत।
ल ल, आइन्दादेखि म यस्तो गल्ती गर्दिनँ है फुलन्देको आमा र कान्छी।
अब त गऱ्यो भने त म पनि हानिदिन्छु मुक्का।
तपाईँको पावर कति छ?
हेर्ने हो,
हेर्नु मिल्दैन होला,
हेर्ने भए देखाइदिन्छु खोलेर, खोलेर होइन म पावर देखाइदिन्छु।
म त भाग्छु होला।
सीमित हात नलाउने, हात नलाउने फेरि बवाल हुन्छ।
मलाई लाटो रिस उठेको छ, अहिले जुझाइ म चिन्छ।
मलाई यो बुढोले
मैले गल्ती गरेको छुइनँ मैले।
गल्ती गरेको
गल्ती गरेर चाहिँ अहिले त
गल्ती गरेको छैन,
बुतालेर खोजेको।
गल्ती गरेको छैन रे, गल्ती गरेको छैन रे म त।
अनि मलाई चाहिँ आएर यत्तिकै अँगालो मार्दो रहेछ, गल्ती गरेको छैन भन्छ अहिले आएर। गाला साला फुटाइदिन्छु।
मैले अनि माफी मागिसकेपछि अनि माफी नमागेर के जार माग्नु?
माफी मागेर हुन्छ? आज मेरो दिदी थियो र मात्रै बच्यो, नत्र भने के गर्थ्यो, के हालत बनाइन्थ्यो मेरो। ल
बिहे मात्रै गर्थेँ होला, अरू केही गर्दिनँ थियो होला।
तिमी जस्तो थोत्रे बुढो यो सेकेन्ड ह्यान्ड बुढोसँग म बिहे गर्छु।
मर मर अब म त के भनौँ, यो त आफ्नै छिमेकी होइन, अब किन अब बदनाम गर्नु पनि किन, फेरि अब बहिनीलाई के भयो भने फेरि बदनाम मेरै हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो कुरा यसो गुप्त भयो, आइन्दादेखि यस्तो गल्ती दोहोऱ्याउनु नपरोस्।
तपाईँको छिमेकी साह्रो राम्रो छ दिदी, मलाई हेर्काउँदो रहेछ अघि। तर मस्किन पर्छ म मस्केको थिएँ र।
तिमी पनि त उताउली अनि के हानिदिनु सकेन, के यसो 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 गर्दै बसेको त नि।
अनि मलाई त लाज लाग्छ नि त।
ल डेमका मिनट लिसा 11 मिनट जुटिसकेछौँ हामी त।
अनि मेरो गर्नामा जुत्नुहुन्छ त त्यत्तिकै।
अब चाहिँ नजुटौँ है, ल बसौँ ल बस
ए यो खुट्टा उचाल्नु, यो हात हटाउनु, उचालिदिउँ हामी जुरुक्कै।
होइन, म अबदेखि गल्ती गर्दिनँ।
अब झ्यालिने झ्यालबाटो झ्यालबाटो।
गुहार म गल्ती गर्दिनँ अबदेखि।
दिदी बहिनीले चाहिँ अब लास्टमा ल म अलि सकिनँ, गाह्रो भयो।
म त पिलेनमा उडे जस्तै लाग्यो।
अब बसौँ।
बसौँ ल बसौँ।
आइन्दादेखि यस्तो नगर्नु होला बहिनी पनि होइन, आफूले आफूलाई कमजोरी नछामिदिनु होला। हामीले चाहिँ अब होइन हाँस्दै गरे पनि हाम्रो यो बिना स्क्रिप्टको हो। सो हामीले चाहिँ होइन मलाई साथ दिनुभएको छ टाईफिटिङ्ग बुढा अनि फुलान्डेको छ्यामा सानीमा होइन, फुलान्डेको मेरो कान्छी बहिनी भनौँ न। अनि हामी तिनजनाले चाहिँ सन्देश दिन खोजेको छौँ होइन। गाउँघरमा अब हुन्छ नि को को पातिएको हुन्छ नि त, अब
पार्टीको
गाउँमा पनि
आफ्नो
केटाहरू।
सहरमा पनि।
आफ्नो गाउँ सहरमा जाएँ भने गाउँमा भनेको छु सरी। अनि यसरी आफ्नै छोरी चेली नचिनेर त्यस्तो दिनदिनै एकदम घटनाहरू घटिरहेको देखिन्छ। सो होइन हामीले चाहिँ आफ्नै घरबाट सुरु गर्नुपर्छ कि आफूले होइन समाजबाट सुरु गर्नुपर्छ यस्ता घटनाक्रमहरूले रोक्नका लागि। त्यो हिसाबले हामीले यसो गर्नु हुँदैन होइन, यसले सानो कुराले ठुलो रूप लिन्छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो घटनाहरूबाट हामी बच्नपर्छ, हामीले सबैले बुझ्नुपर्छ।
र यस्तो घटनाहरू हुनु नि हुँदैन है।
र अर्को कुरा मेन हामीले सन्देश दिन खोजेको चाहिँ के भने कसैले सोझी देख्दैमा, कसैलाई होइन नयाँ देख्दैमा उसलाई चाहिँ सामान्य साधारण नसोचौँ होइन। र हामी पनि नयाँ गाउँमा छु, नयाँ ठाउँमा छु, नयाँ मान्छे छु भनेर आफू पनि कमजोरी भएर नबसौँ, सकारात्मक रहनुपर्छ तर कमजोरी रहनु हुँदैन। मैले जसरी उहाँलाई होइन उहाँ बहिनी सोझी एक्जाम्पलको लागि सोझी, तर उहाँ सोझी भएर अब उहाँहरू कसैले हेप्ने हुन्छ नि त्यो सोझी देखेर, तर त्यसरी हेपी माग्नु हुँदैन भन्न चाहन्छु। त्यो सन्देश दिन खोजेको थियौँ होइन। त्यो के भन्नु छ ल भन्नु,
म के भन्नु र, मम्मा एउटा गाउँको सोची जस्तो देखेर केटाहरू टालिन आए पनि तपाईँहरू पनि घुसिलो हानेर दाँत साथ खसाइदिनु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने बल्ल मेरो बुद्धि आयो। अब चाहिँ छोरी चेलीहरूलाई सम्मान गर्नुपर्छ। अबदेखि यस्तो गल्ती गर्नु हुँदैन, कोही कसैले पनि गल्ती गर्नु हुँदैन भन्छु।
त्यही हो सन्देश होइन। अब समाजमा यस्तो कुराहरू सुन्न पनि नपरोस्, समाजमा पनि पुरै देशमा
जे भए पनि यो बुढो लास्टमा आएर चाहिँ ठिक ठाउँमा लाइनमै आए के।
ठिक भएर बिचरा तर राम्रो मान्छे हो होइन।
लाइनमा आएँ।
हान हान गर्दाखेरि कति घाइते भयो भने त्यसको लागि सरी होइन।
मेरो तर्फबाट पनि सरी।
मेरो सुरुवाल झनै खुस्काइदिनु भएछ दुईजनाले।
अनि बोल्ने क्रममा होइन, बोल्ने क्रममा केही गल्तीहरू बोलेछौँ भने पनि त्यसको लागि पनि सरी
खोइ
सरी।
होइन। अब बिना स्क्रिप्टको
सरी, भुल परे गर्ने बेला मन परे के भन्नु होइन।
कति बोल्ने हो यी बहिनी त। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। Please subscribe my YouTube channel and टाईफिटिङ बुढो सपोर्ट।
सोपट्टि। ठिक छ।
इङ्ग्लिस बोल्ने भनेको त टाईफिटिङ बुढाले सपोर्ट गरिदिनु होला, विवास राईले सपोर्ट गरिदिनु होला होइन।
हजुर,
सम्पूर्णले
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि जहाँ रहनु भएको छ स्वास्थ्य रहनु होला, व्यस्त रहनु होला। अनि क्यामेरामा साथ दिनुभएको छ रञ्जित राई, उहाँलाई धेरै धेरै
रञ्जित नाति, रञ्जित राई, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you so much, bye bye.
ल By, फेरि भेटौँला।
Bye bye.